ए त्यस्तो खाले पो, अनि तल त सबै भिज्ने भयो त नि। भिडियो हो देखाउनु देखाउनु। Guys, welcome to Namabuddha municipality रे गाइस है। भन्नुहुन्छ हाम्रो फोटो।
मे ए ए खै कहाँ देख्यो भनेको छैन त। तपाईँहरूलाई त यहाँ कति मजा छ है, झर्ना हेर्दै बस्यो। हामी चाहिँ हेरौँ।
रमाइलो ठाउँ के।
हस् धन्यवाद हजुर।
हस् हुन्छ,
आमा यिनीहरूले नि हामीलाई राम्ररी घुमेर आउनुहुन्छ। खाऊ भाइ, दामी रहेछ चटपटे बहिनीहरूले खाएको।
ल झरी गयो त चम्ची त, अर्को एउटा चम्ची दिनु।
कति मिठो,
दामी छ।
बहिनीहरू जस्तै मिठो छ। हो। आयो आयो आयो, झर्ना आयो।
तान्न आयो भन्दैन।
ल यही हो झर्ना guys. This is the way to the hell guys. आमामा के भएको यो कुहिरो? ए वरिपरि उता Hello guys, what is up सबैजनालाई। अहिले चाहिँ हामी अब छोटो टुर लाग्दै गरेको, पानी पर्ला जस्तो पनि छ, नपर्ला जस्तो पनि छ। अब हेरौँ। अन छ नि
गोप्रो हो के हो?
गोप्रो नै हो, एक्सन हौ, एक्सन क्यामेरा हो क्या। गोप्रो भन्दा गोप्रोको पनि दाजु हो क्या
दाजु हो गोप्रो।
भनेर भन्दा कस्तो होला। अब गोप्रोको त अब
आज मलाई जाडो हुन्छ जस्तो छ।
ज्याकेट छैन महाकुरी, अनि के झोला बोकेको छ?
छ छ झोला त बोकेको छु, किन बोकेको हो त?
किन झोला? ए नहराउन यार तिमी, झोला बोकेर हिँडेछ।
खै म झोला बोक्ने पानी परिसक्यो छैन भने के छैन छैन जस्तो लाग्छ।
अलिक तातो तातो नि हुन्छ होइन ढाडमा।
अँ
ओ यो हेर न कुकुर कस्तो मोटो यार।
केही कुरो बोक्नु पऱ्यो भने झोला बिना हिँडेर के आजकल त के छैन के छैन, कहाँ के छोडेर हिँडिरहेको छ जस्तो लाग्छ।
रामकुमारलाई चाहिँ आज प्रतिमा दिदीले फोर्स बाई फोर्स गरेर ल्यायो। अब जान चाहिँ अब हामी कहाँ पुग्छौँ भन्ने कुरा पुगेपछि थाहा हुन्छ। हो, तिन धारा त अनि यहाँ होइन नि, नमोबुद्धदेखि नै उतै कटेर जानुपर्छ।
टाढो हो छैन।
नमोबुद्ध गएको छौ? है त्यो गाडी
गाइस, राइडर त म पो भएछु एकछिनको लागि।
काभ्रेमा पर्छ क्या।
We are going for a ride guys. हामी बादमा भेट्छौँ। हाम्रो हिँडाइको टाइमिङ नमिले जस्तो छ गाइस है, त्यही भएर आज हामी जाममा दह्रो परिरहेछौँ। जरीबुटीको जाम निकै लामो जाम। खुल्यो जाम, खुल्यो गाइस, खुल्यो है, खुलेको छ है। अब यहाँ मात्र हो, अब थोरै पर के भन्ने ठाउँमा छ एउटा भात बढाउने भएको ठाउँमा जाम हुन्छ, लगभग त्यतातिर होला कता हो। राधे राधे, राधे राधेमा जाम हुन्छ, त्योभन्दा हुँदैन। पुरा हता गएर हरन बजार देखेको छ देखेको छ, अगाडिको बाटो चाहिँ चेक जस्तो क्या, ट्राफिकको समातिहाल्यो नि। गाइस हामीले यहाँ लास देखिरहेको थियो होइन बोकेको, मैले खिच्न चाहिँ बिर्सेँ। अब
झुक्नु नै हुँदैन क्या त।
हामी यहाँ तेल हाल्ने ठाउँ पेट्रोल पम्पमा आइपुग्यौँ। क्यामेरा क्वालिटी चाहिँ अलिक खराब खराब छ, सस्ताको मोबाइल हो गाइस।
मोबाइल त
मेरो क्वालिटी चाहिँ अलिक खराब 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 छ। ट्राफिकमा म बसिराख्नु भएको छ फोनमा कोसँग कुरा गर्दै। हामी राधे राधेबाट अगाडि लागिसक्यौँ गाइस। आजको भ्यू एकदम राम्रो छ हेर्न लायकको। यो गाइस पानी पर्न थालिसक्यो, हेर्नु रेनकोट लगाइसकेका छौँ।
यो आज चाहिँ रेड लाइटले हाम्रो दिनै काठमाडौँमा बित्यो। अब कहिले काभ्रे पुगेर रात परेर
कहिले पुग्नु कहिले फेरि आउनु, ल गाइस क्यामेरामा ऐनामा हेर्नुहोस् गाइस, मलाई होइन, मलाई देखिरहेको के गर्नु लागेको रे यो गाइस? ए त्यस्तो खाले पो, अनि तल त सबै भिज्ने भयो त नि। सबै लाइन लागेर पानी परेर है गाइस। प्लास्टिकको दामी खालको रेनकोट है गाइस। बनेपा गाइस, बनेपा। अघि पानीले बाटोमा भिजाएर गाइस भिडियो खिच्न पाइएन। बनेपा आइपुग्यो है हामी अहिले। Welcome to my त होइन, welcome to YouTube channel होइन, welcome to YouTube channel मात्र आइपुग्यो guys. Welcome to Namabuddha municipality रे गाइस है। के भन्नुहुन्छ हाम्रो फुपू?
फाइनली चल गयो रे गाइज मेरेको क्यामेरा। ढाँटेको त होइन। ल कुदाउ कान्छी यहाँ, बहिनी यहाँ बस। ल गाइज, यसका बाजे पैसा सबै भिजेर। ओ भाइ, तिन धारा यतैबाट जान्छ? तिन धारा। ए सो गाइज, ए दाप्चे गाउँ आयो, यही होला सायद। होइन, यो पनि यस्तै यस्तै टाइपको कस्तो दामी छ क्या। यो अब आउनु आँटेको होला जस्तो लागिरहेछ। अहिले रामकुमारले एप्रिला कुदाइरहेछ। प्रतिमा दिदीलाई हेल्प गरेको अवस्था, हात फेरेको अवस्था। ए यही हो क्या गाउँ, यो गाउँ मैले टिकटकमा देखिरहेको थिएँ कि, कस्तो दामी ठाउँ छ। ओ रेस गरेको रेस, हेलो रेस गरेका त मरेका भन्ने होला नि फेरि। छत्रे दाप्चा चोक अरे, बाटो बन्द छ त हो, कता हो? तर बाटो बन्द चाहिँ किन राखेको यार? बाटो ढलान गर्दैछ भन्दै थियो, मार्ने हुन् कि यहाँका मान्छेहरूले। तर कुदिरहेछ कुदिरहेछ कुदिरहेछ। यो क्या पुरानो गाउँ दाप्चा। It's very awesome, really awesome यार। वाउ। मोटर गाडीमा ढलान ढलान जस्तो गरेको जस्तो त छ, तर सकेको होला है। 1 लिटर मात्रै सिद्धिरहेछ है यता आइपुग्दाखेरि यार। ओ ढलान गरिसकेछ नि त, खुलेछ बाटो खुलेछ। ओए के हो यो? बाटै हो? ए बाटै हो, ओके छ त। यतिको त हुनुपर्छ नि त। तल्लो हटिया पिपल बोटबाट मुनि जानु भनेको थियो, यतै होला। यस्तो दामी वेदर भइदियो कि माछाले अघि चाहिँ पानीले कुटेर एकछिन भिजायो नि खतरा। आउँदैछन्। तिनधारे झर्ना तिनतिर गैरापाटी चोक। हेलो, कति सानो सानोहरू खेलिरहे। पिच्चै पिच जानु भन्दै त्यही तल नि। डराउने पोखरी रे गाइज, यहाँ चाहिँ डराउने पोखरी भनेको छ, डर लाग्ने पोखरी होला नि त। है अहिले कहाँ कहाँको जस्तो क्या, कस्तो ठाउँ क्या, कस्तो अमेजिङ प्लेस क्या, जस्ट इमेजिन के, सपनामा पुगेको जस्तै फिल हुने। यस्तो यस्तो घर छेउछेउमा चाहिँ अनि बिचमा चाहिँ पिच कस्तो राम्रो, यस्तो गाउँमा नि यस्तो दुर्गममा पनि यस्तो ठाउँ पुगेको ठाउँमा दाप्चाली बचत लाख ए कता ए यतै होला। नमाई नि त बहिनीले के गर्छ। आमा कत्रो हर्न लगाएको माकुरीले, काठमाडौँतिर त त्यस्तो हर्न बजाउनु दिँदैन त। खै तिनधारे सिन्धारेको के पनि यो अब चाहिँ यस्तो आएको ए हो र। ए नि लै लै यति पनि पिच बनाइदिनु नि यार, माथिसम्म पिच बनाइदियो। अङ्कल त्यो तिनधारे कताबाट जान्छ हौ? यस्तो जानु पऱ्यो है। हस् हस् हस्, धन्यवाद हजुरहरूलाई, हजुरहरूको जय होस्। ए पिपलको बोर्डबाट उँधो जानु भन्थ्यो, यही रहेछ क्या। यस्तो ओह्रालो जानुपर्ने रहेछ, केही छैन, बिस्तारै हिँड्नुपर्ने हुन्छ। चक्का चाहिँ ठुलो छ हाम्रो स्कुटीको, लड्ने सम्भावना चाहिँ अलिक थोरै नै हुन्छ। आमा पानी पर्दा त मर्ने रहेछ नि त्यस्तो। है भरे उकालो कसरी आउनु, मरिने हो कि क्या हो भन्नु जस्तो नि। तर कस्तो कस्तो त हिँडेको हामी धाप ड्याम जाँदाखेरि त आमा त्यो बाटो त हिँड्यो यार। ओ गाडी त हिँड्दो रहेछ। धन्न स्कुटीहरू चाहिँ बलवान छ, नयाँ नयाँ छ र हुन्छ यार। घामपाङमा खाचाक र खुचुक भए पनि। ए यस्तो बाटो त माइनर भइहाल्यो नि भन्नु जस्तो। डर लाग्दो चाहिँ फेरि यस्तो यो ढलान गरेकोमा हुन्छ क्या, पिचभन्दा पनि ढलान चाहिँ एकदमै डरलाग्दो हुन्छ। जिन्दगी सरर मोटर गाडीमा देख्नेले देखि जान्छ। खसी पो बनाउँछ क्या हो भन्नुहोस् त नि। My gosh, है हाम्रो त्यो अब यहाँबाट दाहिने हो कि कता हो? कता जानु अब? सिधै हो। महाकसम गाइज, यो बाटो चाहिँ महाकसम होला गाइज, मेरै गाउँघरको बाटो जस्तै लागेको यार। यस्तै त छ नि हाम्रो घरमा, मेरो होम टु जिल्ला जाने बाटो।
मूल घरबाट उता रामकुमारको घर जाने बाटो। आमा, पानी पर्दा यसको हालत के होला, यो रोडको हालत। ओ कस्तो दामी ठाउँ, it's mind blowing guys. ए कस्तो राम्रो ठाउँ आएको, कति राम्रो गाउँ, कति राम्रो गाईहरू। ओए स्कुल हो क्या यो त, स्कुल जस्तो छ यार। उतै आमा कस्तो राम्रो ठाउँ, वाउ कस्तो राम्रो हौ, कस्तो राम्रो ठाउँ हौ। नहेरी आएर तपाईँ त कसको? ए वाउ गाइस, अब कता हो? दाइ तिन धारे कता हो? तिन धारे कता हो? हँ, यताबाट चाहिँ अलि ढिलो कहाँ माथिबाट दाइ?
दुईटा बाटो छ नि, यसैको बाटो अलिकति त्यहाँबाट चाहिँ झऱ्यो भए सजिलो।
ए अँ ए त्यहाँ हामी कन्फ्युज,
झऱ्यो भने सजिलो। साथीहरू दुईजना त यताबाट जानु भएको छ,
यताबाट अलिक टाइम लाग्छ भन्नुभएको होइन?
अलिकति टाइम लाग्छ। ऊ त्यहीँ यहीँ अगाडि छ नि
त्यहीँबाट जाउँ होला। होइन हाम्रो साथी हामी नै हो। हुन्छ हस् दाइ। ए उपरबाट जानुपर्ने भयो अब, त्यहाँबाट झर्नुपर्ने रहेछ नि त। सो गाइस तिन धाराको वरिपरि आइयो। यो भिरहरू देख्दाखेरि चाहिँ होइन पक्कै पनि अब आएको जस्तो लाग्छ, किनभने हामी धेरै हिँडिसक्यौँ क्या माथि उदेखि पनि, दाप्चादेखि पनि। सो रामकुमारले चाहिँ छोडेर गएको अवस्था। म चाहिँ बिस्तारै हिँड्छु किनकि मेरो स्कुटीको माया लाग्छ अनि ज्यानको पनि माया लाग्छ। यस्तोमा त स्ल्यात्तै चिप्ल्यो भने चिप्ले चिप्लै हुन्छ गाइस। खतरा डुकहरू पुरा डुकहरू लिएर आउँछ केटाहरू यतातिर। अनि झर्नाको चाहिँ चामचिम केही स्वासु केही पनि छैन अहिलेसम्म। यसो भिरहरू यो ठाउँहरू देख्दाखेरि होइन हो जस्तो लाग्छ। त उता पुगिसकेको छ। अनि यस्तै छ गाइस। अब तपाईँहरूलाई होइन वाटरफल पुग्ने बेलामा पुगेर भन्दा पनि वाटरफल आएपछि देखाउने छु। हेर यस्तो बाटो, धन्न यस्तो बाटो बनाइदिएको रहेछ है यहाँको के भन्छ प्रतिनिधिहरूले। आमा खोलै सुकिरहेछ त हौ यहाँको, सबै उता तिन धारामा झारेर हो कि क्या खोला त सर्लङ सर्लङै पारिरहेछ त हौ। यो एरियामा चाहिँ अब होइन 2-3 घन्टा त मजाले नै लाग्दो रहेछ। अझ हामी त उता घुमेछौँ क्या, के भन्छ उता उता आमा कम्ता बाटो लामो घुम्यौँ अनि पनौतीबाट सिधै नमोबुद्ध निस्किएर चाहिँ यता आएको भए छिटो आउने रहेछ नि त। केही छैन, तर हामी फाइनल्ली आइपुगिसकेको अवस्था भन्दा नि हुन्छ। एउटा खोला आयो, यहाँ मुर्रा रहेछ। ए मुर्रा खतरा छ त हौ। आमा कस्तो गर्मी हुँदो रहेछ यहाँ त। मधेस पो आयो क्या। हेर बाटो पनि क्या रफसँग आएको आछि। So guys, this is our last destination for the bike and scooty होइन। सबै यहाँ पार्किङ भइरहेछ, लक गरेर चट्ट लाएर राखेको छ। अब हामी चाहिँ हिँडेर जान्छौँ। यस्तो बाटो अब जान्छ अरे स्कुटी गाडी, तर अब हामी त डबल डबल छ नि त, सो हिँड्नुपर्ने हुन्छ अब। अन्त वेट तिनधारे वाटरफल, बाहुबली झर्ना सडप।
सो गाइज, अझै पनि कति धेरै, अझै धेरै हिँड्नुपर्ने रहेछ। सो हामीले धेरै हाइकिङ गरेर हामी यो झर्नामा पुग्न सफल भएको छौँ। तपाईँहरूलाई त्यो फुल पार्ट चाहिँ अब नेक्स्ट पार्टमा लाउने छौँ फुल भ्लग चाहिँ, किनभने यो धेरै धेरै लामो हुने भएको कारणले गर्दाखेरि। सो गाइज, नेक्स्ट पार्ट पनि हेर्न नबिर्सिनु होला है त।